प्रस्तुत कीर्तन ग्रन्थको प्रारम्भमा महाप्रभु श्री प्राणनाथजी भन्नुहुन्छ, हे साधु सन्तजन, पहिले आफूले आफैलाई चिन्नुहोस्, जान्नुहोस्। आफूले आफैलाई नचिनिकन मैले परमात्मालाई जाने भनेर कसले भन्न सक्दछ? त्यसपछि आफ्नो आत्माको घर खोज्नुहोस्। आफ्नो घर कुन ठाउँमा छ त्यो निश्चित रूपले पत्ता लगाउनुहोस्। जबसम्म आत्माले आफ्नो असली घर भेटाउँदैन तबसम्म त्यो भ्रान्तिमा परेर भौतारिँदै घुमिरहन्छ। पाँच तत्त्व मिलेर यो पिण्डरूपी महलको रचना भएको हो। त्यो अन्तरिक्षमा सहारा बिना कसरी अडेको छ? यसका वरिपरि यसलाई थाम्ने वा अड्याउने कुनै सहारा पनि छैन। तपाईहरू जागृत भएर त्यस विषयको शङ्का निवारण गर्नुहोस्। अज्ञान रूपी निन्द्रालाई हटाएर जब स्वयंलाई चिन्नुहुनेछ तब यो संसार रूपी मण्डप यसरी बनेको रहेछ भनेर त्यसको रहस्य जान्नुहुनेछ। त्यसपछि तपाईहरू आफ्नो घर पनि भेटाउनुहुनेछ। जुन अदृश्य वस्तु हो त्यो पनि स्पष्ट रूपले देख्नुहुनेछ। बोल्नुहुन्छ, चल्नुहुन्छ, त्यसमा लागिरहनु भएको छ, तर त्यस तत्त्वलाई चिन्न सक्नु हुँदैन। यसरी पारखीहरूले पनि परख गर्न सक्दैनन्। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, जब तपाईहरू आफूभित्रै खोजी गर्नुहुनेछ तब परमात्मालाई चिन्नुहुनेछ। जब तपाईहरू आफूभित्रै खोजी गर्नुहुनेछ तब परमात्मालाई चिन्नुहुनेछ। बोल्नुहुन्छ, चल्नुहुन्छ, त्यसमा लागि रहनु भएको छ, तर त्यस तत्त्वलाई चिन्न सक्नु हुँदैन। यसरी पारखीहरूले पनि परख गर्न सक्दैनन्। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, जब तपाईहरू आफूभित्रै खोजी गर्नुहुनेछ तब परमात्मालाई चिन्नुहुनेछ, तब परमात्मालाई चिन्नुहुनेछ। बोलो श्री प्राणनाथ प्यारे की जय। नेपाली स्वरूपको कीर्तनको दोस्रो प्रकरण। हे साधु सन्त हो, बिन्दुरूपी मायामा सिन्धुरूपी आत्मा ढाकिएको छ, अर्थात् प्रतिबिम्ब रूपमा व्याप्त छ। सत्व, रज र तम यी तिनै गुणका देवता ब्रह्मा, विष्णु र महेश पनि यसै मायामा ब्रह्मलाई खोजेर आश्चर्यचकित भए, तर त्यो अदृश्य तत्त्वलाई प्रत्यक्ष रूपमा प्राप्त गर्न सकेनन्। वेदले पनि ब्रह्मको खोजी गर्दै जाँदा पार पाउन नसकेर ब्रह्मलाई अगम्य अथाह रहेछ भन्दै फर्के। तब वेदले ब्रह्मलाई यति मात्र होइन, यति मात्र होइन भनी गायन गरे। वेदलाई पनि मायारूपी बिन्दु कहाँबाट उत्पन्न भयो त्यसको खबर नहुँदा आफ्नो नाम निगम राखे। सबैजना यही असत्य नश्वर संसारमा भुलेका छन्, तर अखण्ड अविनाशी सत्य वस्तुलाई कसैले पनि वर्णन गर्न सकेनन्, किनभने यो निन्द्रारूपी खेल हो। ती यसै अज्ञान रूपी निन्द्रामा खेलिरहेका छन्। जागृत भएर यो खेल यस्तो हो भनेर कसैले पनि देखाउन सकेका छैनन्। यो सृष्टि पनि स्वप्नको हो, विराट पनि स्वप्नको हो। यहाँ झुटोले सत्यलाई ढाकेको छ। स्वयं असत्य मायाजन्य जीवले सत्यलाई कसरी देख्न सक्दछ? त्यसकारण न त्यसको रूप भेटाउन सकेका छन् र न जरा नै। खोजी गर्नेहरूले बाहिर भित्र अर्थात् यस संसार र शरीरमा खोज्दछन्, तर परमात्मा त अन्तरात्मामा विराजमान हुनुहुन्छ। परमात्माले संसार रूपी स्वप्नलाई आफ्नो धामबाट नै देख्नुहुन्छ, तर स्वप्नका जीवले साक्षात् प्रभुलाई देख्न सक्दैनन्। यस संसार रूपी भ्रमको खेललाई अति विस्तार गरिएको छ। भ्रमका जीव मायाजालको भ्रान्तिमा घुमिरहेका छन्। हे साधुजन हो, तपाईहरू त्यस्तो तत्त्वदर्शी साधुको खोजी गर्नुहोस् जो परमधाममा जाने बाटोमा लागेका छन्। यदि मृगजलले मात्र तिर्खा मेटिन्छ भने गुरु बिना जीवले पनि मुक्त पाउँदछ, तर जति उपाय गरे पनि मायाबाट उत्पन्न जीवले यसै मायामा परेर छुटकारा पाउँदैन। भित्र बाहिर अर्थात् पिण्ड ब्रह्माण्ड निराकार र 14 लोकमा ब्रह्मको उपस्थितिको आभास मात्र हुन्छ, तर ब्रह्म तिनमा छैनन्। जुन सद्गुरुको प्रतापले त्यस ब्रह्मलाई अन्तरात्माद्वारा देखिन्छ, तिनको महिमाको वर्णन गर्न सकिँदैन। साँचा सद्गुरु जब मिल्नुहुन्छ तब उहाँले ब्रह्म र माया अर्थात् सत्य र असत्यको परिचय गराई दिनुहुन्छ। प्रत्यक्ष उज्यालो पारेर ब्रह्म चिन्न सक्ने गराइदिनुहुन्छ। तब असत्य मायाका यस्ता अनेकौं आवरण हटाइदिनुहुन्छ। श्री प्राणनाथजी भन्नुहुन्छ, यो माया यहाँ बस्ने बित्तिकै उडी त्यसपछि समुद्र समानको सुख पाइयो। पूर्व संस्कारले गर्दा अक्षरातीत परब्रह्म र अखण्ड धाम पनि तुरन्तै प्राप्त भयो। पूर्व संस्कारले गर्दा अक्षरातीत परब्रह्म र अखण्ड धाम पनि तुरन्तै प्राप्त भयो। श्री प्राणनाथजी भन्नुहुन्छ, यो माया यहाँ बस्ने बित्तिकै उडी त्यसपछि समुद्र समानको सुख पाइयो। पूर्व संस्कारले गर्दा अक्षरातीत परब्रह्म र अखण्ड धाम पनि तुरन्तै प्राप्त भयो। प्रकरण 2 चौपाई 15। बोलो श्री प्राणनाथ प्यारे की जय। तारतम सागरको नेपाली स्वरूप किरन्तन प्रकरण 3 को नेपाली भाषामा प्रस्तुत गरिएको छ। हे सज्जन सन्त महानुभाव हो, शास्त्रको रहस्य राम्ररी बुझ्नुहोस्। यस्तो उत्तम मनुष्य देह तपाईहरूले पाउनु भएको छ, जुन परमात्माले प्रत्यक्ष प्रकाश गरिदिनु भएको छ। मनुष्य देहद्वारा नै अखण्ड मुक्ति पाइन्छ। यस्तो देह पाएर यसलाई किन व्यर्थैमा गुमाउनुहुन्छ? यो जीवन त आधा क्षणको छ, यसलाई पनि अज्ञान रूपी निन्द्रामा परेर गुमाइरहनु भएको छ। शब्दहरूले प्रत्यक्ष प्रमाण दिएका छन्, तिनै शब्दद्वारा नै सद्गुरुसँगको परिचय हुन्छ। जसले अलख परमात्मालाई देखाउनुहुन्छ अर्थात् प्रत्यक्ष गराउनुहुन्छ, उहाँ नै सद्गुरु हुनुहुन्छ। जबसम्म परब्रह्म परमात्मा चिनिँदैन तबसम्म संसारको विषय वासना रूपी अग्निबाट पार पाइँदैन। सबै शास्त्र एवं धर्म ग्रन्थमा व्यक्त आशयलाई लिएर हिँड्ने व्यक्ति नै सद्गुरु हुनुहुन्छ। सबै आप्तजनहरूका सिद्धान्तको अर्थ एउटै गरिदिनुहुन्छ। सबै बुद्धिमानीहरूको मत एकै देखिन्छ, तर अज्ञानीहरू त्यसमा भेद मान्दछन्। शास्त्रहरूबाट सबै जानकारी पाइन्छ, तर सद्गुरु बिना त्यस तत्त्वलाई कसले सम्झाउँछ? शास्त्रका शब्दले सिधा अर्थ बताइरहेका छन्। जसरी त्यान्द्रोले पहाडलाई ढाक्दछ, त्यसरी नै सत्य ज्ञान रूपी पर्वत समान आत्मालाई मन रूपी त्यान्द्रोले ढाकेको छ। जब सद्गुरुको सङ्गतले यो अज्ञान रूपी त्यान्द्रो नासिन्छ, तब हृदयमा ब्रह्मको अखण्ड धाम र परमात्मा प्रत्यक्ष हुनुहुन्छ। सद्गुरुका चरणको प्रतापले ठुला बुद्धिमानहरूको ज्ञानलाई बुझिन्छ। तसर्थ शास्त्र वचन अध्ययन गरेर सार तत्त्व ग्रहण गर्नुहोस्। तुलात्मक अध्ययन गरेर निश्चित गर्नुहोस् महामती कुन रहेछ, जसको शब्दबाट प्राणका मालिकको प्राप्ति हुन्छ। हे जीव, त बुद्धिहीन भएर संसारमा किन सुत्दछस्? यहीँबाट महामतीका वचनको सार ग्रहण गर्नुहोस्। सतगुरुले यहीँबाट परब्रह्म देखाइदिनुहुन्छ। यहीँबाट वैकुण्ठ, शून्य, निराकार एवं पूर्ण ब्रह्म परमात्मा प्रत्यक्ष गराइदिनुहुन्छ। यो बानी यस संसारका बीचमा गर्दिरहेछ। जो सोधखोज गर्दछ ती भित्रको अन्धकार यसै बानीले हटाउनेछ। मूर्खहरू यसको महत्त्व जान्दैनन् भनिकन महामती श्री प्राणनाथजी पुकार गरी गरी भनिरहनुहुन्छ। यो बानी यस संसारका बीचमा गर्दिरहेछ। जो सोधखोज गर्दछन् ती भित्रको अन्धकार यसै बानीले हटाउनेछ। मूर्खहरू यसको महत्त्व जान्दैनन् भनिकन महामती श्री प्राणनाथजी पुकार गरी गरी भनिरहनु भएको छ। महामती श्री प्राणनाथजी पुकार गरी गरी भनिरहनु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की जय।
श्री तारतम सागर नेपाली स्वरूप किरन्तन प्रकरण 4। हे सन्त महात्मा हो, मैले ठुलो तमासा देखेँ। यो विश्व देखेर म आश्चर्यचकित भएको छु। विश्वका प्राणीहरूलाई हेर्दा मलाई हाँसो लाग्छ। दुनियाँ मेरो मेरो भन्दै ब्रह्माण्डको बोझ शिरमा लिएर हिँड्दछन्। यहाँ एक पलको पनि भरोसा छैन, तैपनि आफ्नो शिर परमात्मामा समर्पण गर्दैनन्। मान्यजन अनेकौं बोझ शिरमा लिएर काम गर्दछन्, त्यसका लागि आफ्नो शरीर बिना हिचकिचाहट लगाउँछन्। परमात्माको भजन पनि गर्दैनन्, उल्टो परमात्मालाई नै दोष दिन्छन् र साधु सन्तको सङ्गत र परमात्माको दया ममा नहुनाले त्यसो भएन भन्दछन्। मायाको मर्म नसम्झेर आफूलाई आफैले बन्धनमा बाँधेका छन्। अन्धो भएर आफूले गरेको केही देख्दैनन्, पछि कर्मलाई दोष दिइदिइकन रुन्छन्। सन्त महात्माहरू दुनियाँका बीचमा चेतनशील कहलाउँछन्, बाहिरी रूपमा आनन्द देखाउँछन्, तर यिनीहरूभित्र अज्ञानको आगो दन्किरहेको छ। मायाको यस फन्दाबाट यस्ता कोही पनि छुट्न सकेका छैनन्। आफ्नो शरीरको पनि परिचय छैन, आफ्नो घरको पनि शुद्धि छैन, तैपनि मेरो शङ्का सबै मेटियो भनी मुखले भन्दछन्। श्री प्राणनाथजी भन्नुहुन्छ, मैले यस प्रकारका साधुहरू कति देखेँ, कति कति यस्ता साधुहरूका नाम मैले सुनेको पनि छु, देखेको पनि छु, जसले ब्रह्मलाई अगम भनेर भन्दछन्। उनीहरूले परमात्मालाई निराकार नै ठहराएका छन् र त्यसै ठाउँमा उनीहरूको चित्त अडिएको छ, जसको न कुनै नाउँ, गाउँ र ठेगाना छ एवं जुन केही होइन, त्यसैले त्यो सत्य परमात्मालाई निराकार हो भन्दछन्। जसको शरीर स्वयं भ्रमको असत्य पिण्ड छ, त्यसले स्वयं आफूलाई आकारयुक्त अर्थात् सत्य शरीरवाला सम्झिन्छ र ब्रह्मलाई निराकार भन्दछन्। जसले बिना ठाम, बिना बन्धन या बिना सहाराको यो ब्रह्माण्ड रूपी मण्डलको रचना गर्यो, उसलाई नास्ति निराकार भनेर हे साधुजन हो कसरी भन्दछौ? कसले कुन तरिकाले यो ब्रह्माण्डको रचना गर्यो? जसले सागर खनाए, पहाड खडा गरे, सूर्य चन्द्र र ताराहरू घुमाए, जसको संकेत मात्रले पनि दिन रात हुन्छ, क्षण प्रति क्षण ऋतुहरू रङ्ग बिरङ्ग रङ्गी बिरङ्गी रङ्गले बदलिन्छ एवं जसले यस्ता अनेकौं विराटको रचना गर्दछन् तिनलाई छैन भनिकन कसरी भन्दछौ? जसले पाँच तत्त्व मिलाएर छिनमै सृष्टि गरी पलभरमा त्यो सृष्टिलाई नाश गर्दछ, त्यस्ता सामर्थ्यवानले यो ब्रह्माण्ड कहाँबाट उत्पन्न गरेर कहाँ लगेर लीन गराउँछन्? हे साधुजन हो, यो किन विचार गर्नु हुँदैन? हे साधुजन हो, वास्तवमा सद्गुरु उनैलाई भनिन्छ जसले अगम्य परमात्माको गम गराउँछन् र क्षर अक्षरको भेद बताएर मनका सबै भ्रान्तिहरू मेटाइदिन्छन्। श्री प्राणनाथजी भन्नुहुन्छ, गुरु भनेर उनैलाई मान्नु पर्दछ जसले अदृश्य परमेश्वरको साक्षात्कार गराइदिन्छन् एवं यो उल्टो मायाबाट उल्टाएर अर्थात् फर्काएर परमात्माप्रति प्रेमपूर्वक उन्मुख गराउँछन्। परमात्माप्रति प्रेमपूर्वक उन्मुख गराउँछन्। श्री प्राणनाथजी भन्नुहुन्छ, गुरु भनेर उनैलाई मान्नु पर्दछ जसले अदृश्य परमेश्वरको साक्षात्कार गराइदिन्छन् एवं यो उल्टो मायाबाट उल्टाएर अर्थात् फर्काएर परमात्माप्रति प्रेमपूर्वक उन्मुख गराउँछन्। परमात्माप्रति प्रेमपूर्वक उन्मुख गराउँछन्। चौपाई 13 प्रकरण 4 चौपाई 37। बोलो श्री प्राणनाथ प्यारे की जय। तारतम सागरको नेपाली स्वरूप किरन्तनको पाँचौं प्रकरण।
सत्यको व्यापार गर्ने व्यापारी हो, सुन, म एउटा कुरा तिमीहरूलाई सम्झाएर भन्दछु। यो मायामय फाँसीको खेल रचिएको छ, त्यसैमा सबै अल्झिरहेका छन्। यस मायाले सबैको गलामा सुर्किने बनाएर गलाको फन्दा लगाइदिएको छ, त्यो पनि उल्टो पारिदिएको छ। नाना प्रकारको गाँठोमाथि गाँठो पारिदिएको छ, त्यो गाँठो कसैबाट नखुल्ने गरिदिएको छ। 14 लोकभरि यसै मायाको अन्धकार छ। मिथ्याको यो विस्तार सबै मिथ्या हो। वेदव्यासले स्पष्ट शब्दमा यो प्रत्यक्ष जगतलाई नाशवान बताएका छन् र सुखदेव मुनिले पनि यस कुराको साक्षी दिएका छन्। लोकलाज र मान मर्यादा छोडेर तिमीहरूले सच्चा ज्ञानीको पदवी पायौ, गृहस्थी धर्मको सानो आगो त निभायौ, तर साथसाथै महन्तपनाको ठुलो आगो लगायौ, अर्थात् सानो आगो निभाएर भयङ्कर ज्वाला दन्कायौ। चाहे करोडौं शिष्य बनाऊ र नाम चलाऊ, धार्मिक पन्थ चलाएर महान बन, सेवा गराऊ, सद्गुरु कहलाऊ, तर तिमीहरू अलख परब्रह्म प्रत्यक्ष देख्न सक्दैनौ। अब समस्त मान अभिमान एवं ज्ञानको अहंकार छोडिदेऊ। हे सज्जन भाइ हो, यही गहिरो खाडल हो। जसरी एउटा फ्याँक्यो त्यसै गरी अर्को पनि फ्याँकिदेऊ। अर्थात् जसरी लोक लाज मर्यादाको बन्धन छोडेर साधु बन्यौ, त्यसरी नै अब मान अभिमानको बन्धन पनि तोडिदेऊ। सबै चतुराईलाई डढाइदेऊ। शास्त्र पुराण भेष तथा पन्थमा खोजी गर, तर यस्तो मार्गद्वारा ब्रह्मको प्राप्ति हुँदैन। सद्गुरु त यी सबैदेखि अलग छन्। कलियुगमा कोही यस्ता पुरुष बिरलै भेटिन्छन्। सत्य चाहन्छौ भने शब्दलाई चिन, परख गर। उहाँ आफू प्रत्यक्ष देख्नु हुँदैन। जसले पाएको छ उसले गुप्त राख्दछ। ब्रह्म प्राप्त गर्नेले पनि बहुतै यत्नले ब्रह्मलाई लुकाएर राख्दछन्। मूल धामका सम्बन्धी हौ भने शब्दद्वारा ब्रह्मको सबै जानकारी पाउँछौ। तब एक क्षण मात्र पनि ढिलो नगर, आफ्नो जीवात्मालाई जागृत गराऊ। तर सत्यको महिमा यस्तो छ, मन नदिई त्यो हातमा आउन सक्दैन। यसको अर्को उपाय केही पनि छैन। आफै ठुलो नबन। श्री प्राणनाथजी भन्नुहुन्छ, होसियार हो, पूर्वजन्मको संस्कार एवं सम्बन्धबाट यस्तो अवसर प्राप्त भइरहेछ। सद्गुरुलाई रिझाएर असत्य माया छुटेपछि सत्य वस्तु पाइन्छ। सद्गुरुलाई रिझाएर असत्य माया छुटेपछि सत्य वस्तु पाइन्छ। श्री प्राणनाथजी भन्नुहुन्छ, होसियार हो, पूर्वजन्मको संस्कार एवं सम्बन्धबाट यस्तो अवसर प्राप्त भइरहन्छ। सद्गुरुलाई रिझाएर असत्य माया छुटेपछि सत्य वस्तु पाइन्छ। सत्य वस्तु पाइन्छ। चौपाई 11, प्रकरण 5, चौपाई 48। बोलो श्री प्राणनाथ प्यारे की जय। तारतम सागरको किरन्तनको छैटौं प्रकरण। सत्य बृहत भूमिकाको व्यापार गर्ने हे व्यापारी भाइ हो, तिमी यो मनको खेल हेर। यस खेलमा आगो बिनाको दियो बलिरहेछ, जसमा न बल्ने बत्ती छ न तेल। वैकुण्ठदेखि पातालसम्म 14 लोकका चारैतिर फैलिएको यो विराट रूपी वृक्षका पात, फल, फूल, काठ, बोक्रा, मूल, जरो र हाँगा बिगा आदि केही पनि छैनन्। यी पाँच तत्त्व नै सर्वत्र देखिन्छन्। यसैबाट यो ब्रह्माण्डको रचना भएको छ, जसबाट पाँच तत्त्व उत्पन्न भए। ती भने वास्तवमा केही पनि होइनन्, अर्थात् शून्य हो। यसको कुनै आकार छैन। यो शून्यको शरीर, हात, पाउ केही छैन, तैपनि यसले संसारमा नाटक देखाउँछ। यसको मुख, जिब्रो केही छैन, तैपनि यसबाट अनेक प्रकारका शब्द उच्चारण भइरहेको सुनिन्छ। अनेकौं प्रकारका वाणीको गायन भइरहन्छ।
गृहस्थाश्रमका बीचमा नारायणको आत्मा, ब्रह्माको बुद्धि र रात दिन फिर्ने नारदको मन छ। यो विराटको तमासा देखाउने भएकोले गृहस्थीहरूलाई व्यासजीको कर्मले अनेक प्रकार नचाइरहेछ। यो मनको तमासा हो। यसै तमासामा मनुष्यहरू बेग्ला बेग्लै खेलिरहेका छन्। साधु महात्मा र गृहस्थीहरू मिलेर नयाँ खेल रचेर यसैमा खेलिरहेका छन्। पूर्ण ब्रह्म परमात्मा त एउटै हुनुहुन्छ, तर यिनीहरू अनेकौं परमेश्वर मान्दछन्। अनेकौं पन्थले आफ्नो आफ्नो बोलीले बेग्ला बेग्लै ईश्वर मानेका छन्। सबैले आफ्नै शास्त्रको प्रमाण दिन्छन्। यी विभिन्न धर्मावलम्बीहरू वाद विवाद गरेर अर्काको निन्दा गर्दछन्। आफूले आफैलाई ठुलो मान्दछन्, ज्ञान कस्दछन् र आफ्नो गुण आफैले गाउँछन् र ठुलो ठुलो स्वरमा हाहाकार मचाउँछन्। यिनको मनमा दुविधा छ र यी अरूको अवगुण खोजेर हिँड्दछन्। कसैको गुणप्रति यिनीहरूको ध्यान जाँदैन। यसरी भ्रम अज्ञानमा भट्किँदै भुलेर घुम्दछन्। यिनीहरूका अन्तःकरणमा विकारी आगो दन्किरहेको छ। कतिले त आफैलाई परमेश्वर मान्दछन्, कतिले उनीहरूको पूजा अर्चना गर्दछन्। साधु महात्मा गुरु बनेर सेवकहरूका अगाडि बस्दछन् र सेवकहरू यी गुरु बाहेक दोस्रो अरू कुनै छँदै छैन भनी यिनलाई मानेर पूजा गर्दछन्। यिनीहरूले शास्त्रका शब्दको अभिप्राय सम्झेका छैनन्। नसम्झनाले अहंकारपूर्ण बुद्धि लिएर हिँड्दछन्, न आफूलाई चिन्दछन्, न अखण्ड घर देख्दछन्। यसरी यिनीहरू अन्धकारका बीचमा खेलिरहेका छन्। अब म अर्को एउटा जादुको तमासा देखाउँछु, जुन उज्यालोको चमत्कारमा खेलिरहेका छन्। भेष बनाएर सबैका सामुन्ने नाचिरहेका छन्। यिनीहरू यस्तै तमासा लिएर घुमिरहेका छन्। विष्णुको आत्मा, ब्रह्माजीका मानसपुत्र, चार सनकादिकको बुद्धि, अखण्ड गोकुलको लीला ग्रहण गर्ने शिव भगवानको मन र सुखदेव मुनिको कर्म यी स्वयं आआफ्नो नियममा बाँधिएर नाचिरहेका छन्। शास्त्रले यो कुरा स्पष्ट रूपले देखाएको छ। यो सम्पूर्ण खेल मन सृजित हो। अनेकौं किसिमले सबैलाई खुसी पारेको छ। ब्रह्ममुनिहरूले परमधाममै बसेर यस खेललाई हेरिरहेका छन्, तर ती पनि यस्तो मायाको भव्य खेलमा परेर विफल भइरहेका छन्। संसारका प्राणी सबै मिले तापनि यस मनको खेललाई कसैले चिन्न सकेन। सबैले यसैलाई हेरिरहेका छन्। यही मनबाट सारा सृष्टिको विस्तार भएको छ। अब कसका लागि धेरै प्रार्थना गरौँ? यी सम्पूर्ण स्वप्नका स्वरूप हुन्। सत्यधामका सत्यका व्यापारी हुन् भने ती एउटै शब्दले टुक्रा टुक्रा हुनेछन्, अर्थात् तन मन र धनले समर्पित हुनेछन्। श्री प्राणनाथजी भन्नुहुन्छ, यस्तो अविनाशी अथाह सुख सम्बन्धद्वारा मात्र पाइन्छ। गुरु कृपाबाट मैले यो तमासा देखेँ। यस तमासामा अनेक प्रकारले मनको विविधताको नै विस्तार भएको पाएँ। अनेक प्रकारले मनको विविधताको नै विस्तार भएको पाएँ। श्री प्राणनाथजी भन्नुहुन्छ, यस्तो अविनाशी अथाह सुख सम्बन्धद्वारा मात्र पाइन्छ। गुरु कृपाबाट मैले यो तमासा देखेँ। यस तमासामा अनेक प्रकारले मनको विविधताको विस्तार भएको छ। अनेक प्रकारले मनको विविधताको विस्तार भएको छ। चौपाई 17, प्रकरण 6, चौपाई 65। बोलो श्री प्राणनाथ प्यारे की जय। तारतम सागरको नेपाली स्वरूपको किरन्तन सातौं प्रकरण। हे मेरो आत्मा, त त्यो अगमको पार हिँड। बेहद भूमिकादेखि परको अक्षरधामदेखि पनि पारिरहेको त्यो अपार नै तेरो धाम हो। त्यही नै तैँले शान्ति र आनन्द पाउँछस्। त आफ्नो मूल घर हेर, त्यस्तै आफ्नो ध्यान केन्द्रित गर। त यस खेलमा के हेर्दैछस्? यो सबै सत्यको प्रतिबिम्ब मात्र परेको हो। यहाँ पाँच तत्त्व मिलेर प्रपञ्च बनेको छ। यी पाँचै तत्त्व जीवको चित्तमा साथ खेलिरहेका छन्। जानकारी नभएको हुनाले गुणी, ज्ञानी, मुनि र ठुला ठुला महन्तहरूले पनि यस प्रपञ्चले युक्त जगतलाई नै अगम रहेछ भन्न थाले। पण्डितहरूले श्रवण गरेर सिकेर पनि यस प्रपञ्चयुक्त जगतबाट पार पाएनन्। हे आत्मा, त दर्शन शास्त्र, सम्प्रदाय एवं धर्मका मार्गहरू हेर। कैयौं सिद्ध एवं साधु महात्माहरूले कविता रचेका छन्, तर तिनीहरू 14 लोक पार गरेर शून्य निराकारमा पुगेपछि त्यही हराउँछन्। अगम्य अपारको निराकार नै छेको बनेको छ। त्यसभन्दा परको बेहद भूमिमा तिनीहरू प्रवेश गर्नै सक्दैनन्। यस संसारमा नाना किसिमको अज्ञानको चमत्कारले युक्त खेल रचिएको छ। यहाँ जे जति आँखाले देखिन्छ र कानले सुनिन्छ ती सबै बिना मूलका विस्तार हुन्। मैले विष्णुको वैकुण्ठ धामदेखि पातालका शेषशायी नारायणसम्म सम्पूर्ण विराटको अवलोकन गरे। यो विराट त शून्यबाट उत्पन्न हुने पानीको फोका जस्तै रहेछ। यो शून्यबाट प्रकट हुन्छ र शून्यमै गएर विलीन हुन्छ। हे आत्मा, त यो निमेषभरको नाटक हेरेर अब के सोच विचार गर्दैछस्? त एक पलको पनि चारौं भाग जति समयमा यो ब्रह्माण्ड शून्य निराकारले नागेर अखण्ड सुख प्राप्त गर। तेरो र परमात्मा बीचमा बाटो घाटो र यी तत्त्वहरू केही पनि छैनन्। त बिना पाउले त्यो बाटोमा हिँड। निरञ्जन र अक्षरदेखि पनि पर परमधाममा हाम्रा प्रभु विराजमान हुनुहुन्छ। अब पार अखण्डको सुख किन प्रकट गर्ने? त्यो त आफ्नै आत्माको प्रणय लीला हो। श्री प्राणनाथजी भन्नुहुन्छ, मनका सबै अभिलाषा मेटिए, स्वप्नका सबै आशा इच्छाहरू पनि पूर्ण भए। अब पार अखण्डको सुख किन प्रकट गर्ने? त्यो त आफ्नै आत्माको प्रणय लीला हो। श्री प्राणनाथजी भन्नुहुन्छ, मनका सबै अभिलाषा मेटिए, स्वप्नका सबै आशा इच्छाहरू पनि पूरा भए। स्वप्नका सबै आशा इच्छाहरू पनि पूरा भए। बोलो श्री प्राणनाथ प्यारे की जय। तारतम सागरको नेपाली स्वरूप किरन्तन आठौं प्रकरण। हे मेरा भाइ वैष्णव हो, जसको आत्मा निर्मल छ उसैलाई वैष्णव भनिन्छ। जो निज कर्मको नजिक पर्दैन एवं जसलाई परब्रह्म परमात्माको परिचय भएको छ, वास्तवमा वैष्णव भन्ने त्यही नै हो। जसले अर्थात् वैष्णवले परमात्माप्रति अगाध प्रेम गर्दछ एवं नारी रूपले अहोरात्र परमात्मासँग खेल्दछ। तर अन्धा अज्ञानीहरू भ्रम अज्ञानमा भुलेका छन्। यस ठाउँमा पुरा प्रेमको रस प्रभावित हुन्छ। जब यो आत्मदृष्टि परमात्मा दृष्टिसँग जोडिन्छ तब आत्मसमर्पण पुरा हुन्छ। सामान्य व्यक्तिको दृष्टि यतापट्टि जाँदैन। कुनै एक भाग्यशालीले मात्र यो भेद जान्दछ। यस्तो वैष्णव जसले आफ्नो शरीरलाई परमात्माप्रति समर्पण गरेको छ उसलाई स्पर्शको के अर्थ हुन्छ? पुरुषोत्तम परमात्मासँग जसको सम्बन्ध हुन्छ त्यसलाई बाहिरी देखावटी आचरणको के मतलब हुन्छ? अर्थात् कुनै मतलब हुँदैन। जसको अङ्गमा दिनरात आवेश आउँछ त्यसमा आनन्द यसरी बढेर आउँछ, ऊ नशामा परेर मा मस्त बन्दछ। उसलाई कुनै आशा तृष्णा इच्छा हुँदैन। यो एक चित्तले परमात्मामा रमन गरिरहन्छ। जसलाई परब्रह्म परमात्माप्रति प्रेम उत्पन्न हुन्छ उसका लागि सारा संसार स्वप्नवत लाग्दछ। प्रेम बिना अखण्ड धामको आनन्द पाइँदैन। तिमीहरूले अनेकौं आचार विचार चोखो नीति गरे पनि प्रेम नभई त्यसको प्राप्ति हुँदैन। परमात्मा सत्य छन्, उनी सत्यद्वारा नै मिल्दछ, सत्यलाई नै सत्य नै प्रिय लाग्दछ। हे वैष्णव हो, यस्तो वैष्णवको गति जान। महामतीको आत्मा त योदेखि पनि अलग छ। महामतीको आत्मा त योदेखि पनि अलग छ। परमात्मा सत्य छन्, उनी सत्यद्वारा नै मिल्दछन्, सत्यलाई सत्य नै प्रिय लाग्दछ। हे वैष्णव हो, यस्तो वैष्णवको गति जान। महामतीको आत्मा त योदेखि पनि अलग छ। महामतीको आत्मा त योदेखि पनि अलग छ। चौपाई 7 प्रकरण 8 चौपाई 81। बोलो श्री प्राणनाथ प्यारे की जय। तारतम सागरको नेपाली स्वरूप कीर्तनको 9औं प्रकरण। जबसम्म वचनको चोटले भित्रसम्म छेड्दैन तबसम्म मुखले भन्दैमा के हुन्छ? प्रेमको बाण त यसरी लाग्दछ, लाग्ने बित्तिकै अङ्ग टुक्रा टुक्रा हुन्छ। मुखबाट निस्केका शब्दहरू त मैले धेरै सुने, मैले पनि केही दिन यसरी नै पुकार गरेँ, तर घायल भएको आत्मा त यस कलियुगमा कोही एक मात्र हुन्छ। यस्तो आत्मा यस भवसमुद्रमा भए पनि योदेखि पर रहन्छ। यस्तो आत्मालाई अग्नि, पशुपन्छी, हिंसा र नाग आदिले भयभीत पार्न सक्दैन। ऊ आफ्नो गुण, अङ्ग, इन्द्रियबाट अलग हुन्छ। भयभीत पार्नेहरू पनि यस्ता मनुष्यदेखि डराउँछन्। प्रेमको विश्वास यस प्रकारले पाइन्छ। जसलाई परमात्माप्रति प्रेम छ उसले केही पनि देख्दैन। उसका लागि त पिण्ड ब्रह्माण्डको केही मतलब हुँदैन। ऊ परब्रह्म परमात्मासँग प्रेमपूर्वक रमन गर्दछ। हेर्दा मात्र उसको शरीर यस संसार सागरमा हुन्छ। जो कोही पनि यसरी प्रेममा मस्त भएर खेल्दछ, यो मार्ग मेरा लागि सरल छ, किनभने प्रेम रस पिएर पनि मस्त नहुनु, यसरी सुख छोड्न अरूहरूका लागि कठिन हुन्छ। यो कार्य जसका लागि रचिएको छ ती सुन्दर साथलाई परमात्माको आदेश अनुसार खोज्दछु, नत्र भने अहिले नै मस्त भएर प्रेममा खेल्ने थिएँ। यसरी खेले भने भन्ने र सुन्ने र हेर्ने काम समाप्त भइहाल्छ। हामी यो दुनियाँ हेर्नका लागि आएका हौँ। हाम्रा लागि नै परमात्माले यो खेल बनाउनु भएको हो। हाम्रो परमधाम हामीबाट टाढा छैन। हामी परमधाममा बसेर यस प्रपञ्चलाई हेरिरहेका छौँ। जुन नारी रूप मायाले चौधै लोकलाई वश गरिराखेकी छ त्यो हामीदेखि टाढै रहन्छ। यो दुःखको संसारमा बसेर संसारदेखि पर अक्षरातीत प्रभुकी प्रियतमा म इन्द्रावती अखण्ड सुखको अनुभव गर्दछु। म इन्द्रावती अखण्ड सुखको अनुभव गर्दछु। जुन नारी रूप मायाले चौधै लोकलाई वश गरेर राखेकी छ त्यो हामीदेखि टाढै रहन्छ। यो दुःखको संसारमा बसेर अक्षरदेखि पर अक्षरातीत प्रभुकी प्रियतमा म इन्द्रावती अखण्ड सुखको अनुभव गर्दछु। अक्षरातीत प्रभुकी प्रियतमा म इन्द्रावती अखण्ड सुखको अनुभव गर्दछु। अखण्ड सुखको अनुभव गर्दछु। चौपाई 8 प्रकरण 9 चौपाई 89। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप कीर्तनको 11औं प्रकरण। अरे म त छैन, म त छैन। सिद्ध, साधु, सन्त र भक्तहरूका बीचमा म छैन। वैष्णव जनको शुद्धि स्नानादि आचार विचारमा पनि म छैन। जाति, कुटुम्ब, उच्च नीच कुलको मर्यादामा पनि म छैन। 18 वर्णमा पनि म छैन। व्रत, दया, सन्ध्या स्मरण र अग्निकुण्डको होममा म छैन। जीवमा र जीवहरू होम गर्ने यज्ञ यज्ञादिमा पनि म छैन। तन्त्र, मन्त्र, वेश, पन्थ, तीर्थ, तर्पण आदिमा पनि म छैन। चमत्कार मतमा, आगम शास्त्रमा र वेदमा म छैन। धर्म, कर्म र अनुमानमा पनि म छैन। स्वप्न, सुसुप्ति, जागृत र तुरिया अवस्थामा पनि म छैन। जप, तप, ध्यानमा पनि म छैन। अङ्ग, इन्द्रिय, ज्ञान र ब्रह्मचारीको ब्रह्मचर्यमा म छैन। ब्रह्माण्डका कुनै पनि शब्द मलाई व्यक्त गर्न असमर्थ छन्। रूप, रस, रङ्ग, धातुमा म छैन। गुण, पक्ष एवं दिन या रातमा पनि म छैन। ओम, सोहम शब्द एवं पाँच तत्त्वमा म छैन। शरीरमा रहेका षट्चक्र साधनमा र श्वासलाई शिरतर्फ चढाउने प्राणायाममा पनि म छैन। त्रिकुटी, त्रिवेणी एवं भूत भविष्य र वर्तमान तिनै कालमा म छैन। अनहद, नाद र अजपा जपमा पनि म छैन। नवधा भक्ति र चार प्रकारको मुक्तिमा म छैन। जन्म मरणको चक्रमा पनि म छैन। वेद, कतेब र बाइबल आदि ग्रन्थको हिसाबमा म छैन। न म भित्र अर्थात् पिण्डमा छु, न त बाहिर अर्थात् ब्रह्माण्डमा छु, न म शून्य निराकारमा हुँ। म कसैदेखि अलग पनि छैन। जहाँ सम्झ्यो त्यही नजिकमा छु। उन्मुनि पनि म होइन। म कसैका दृष्टिमा आउँछु, न त मलाई कसैले सुन्न नै सक्छ। त्यसो हुँदा निराकार भनौला, म निराकार पनि होइन। हे भागवत धर्मी वैष्णव हो, तिमीहरू सच्चा सिद्ध साधु भक्त कहलाउँछौ। तिमीहरूलाई यो संसार नै सत्य लागेको छ। श्री प्राणनाथजी भन्नुहुन्छ, तिमीहरू यस नश्वर संसारमा अमरत्व पाउन सक्छौ भने पाऊ, म त निश्चित रूपले यस संसारमा छैन। म त निश्चित रूपले यस संसारमा छैन। हे भागवत धर्मी वैष्णव हो, तिमीहरू सच्चा सिद्ध साधु भक्त कहलाउँछौ। तिमीहरूलाई यो संसार नै सत्य लागेको छ। श्री प्राणनाथजी भन्नुहुन्छ, तिमीहरू यस नश्वर संसारमा अमरत्व पाउन सक्छौ भने पाऊ, म त निश्चित रूपले यस संसारमा छैन। म त निश्चित रूपले यस संसारमा छैन। चौपाई 8, प्रकरण 11, चौपाई 108। बोलो श्री प्राणनाथ प्यारे की जय।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहंकार नगर परानी, घमण्ड र अहंकार नगर परानी, जति मै हुँ भने पनि हुन्छ खरानी, जति मै हुँ भने पनि हुन्छ खरानी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल।
जेल मातेर बोल्यो जर्केर, बाचुन्जेल मातेर बोल्यो जर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिन धेरै नक्कल पारेर, धनी मानी नहिन धेरै नक्कल पारेर, कले लाग्यो सम्पत्ति पोको पारेर, कले लाग्यो सम्पत्ति पोको पारेर। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाचुन्जेल गहनाले नाक कान दुखाउँछन्, बाचुन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम